गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही 2081 साल चैत्र महिनाको 16 गते लाग्दै गरेको 5000 वर्ष यताकै कालो दिन महाभयङ्कर विनाशकारी सूर्यग्रहण, यसैको 50 दिनभित्रमा या एक महिनाभित्रमा ठुला ठुला घटनाहरू र ठुला ठुला समस्याहरू, सुनामी लहरहरूदेखि लिएर भूकम्पदेखि लिएर आग लागोदेखि लिएर तपाईँको जहाज क्र्यासदेखि लिएर दुर्घटना एक्सिडेन्टदेखि लिएर तपाईँको लागि कुनै न कुनै त्यस्तो राजनीतिक क्षेत्रमा केही परिवर्तनदेखि लिएर धेरै ठुल्ठुला समस्याहरू उत्पन्न हुँदैछन्। र यो कालो दिन 2082 साल 81 सालको कलियुगकै पहिलो र प्रथम यस्तो ग्रहणको योग, यो कालो दिन तपाईँको 5000 वर्ष त्रेता युगपछिको तपाईँको लागि यो अहिले कलियुगको एउटा यस्तो अन्तिम विनाशकारी योग चाहिँ बन्दैछ। र मैले यो ग्रहणमा चाहिँ शनि पनि सूर्यकै साथमा मिलन हुँदैछन्। यही दिनमा शनिले राशि परिवर्तन 2.5 वर्षपछि आफ्नो राशि छोडेर मीन राशि देवगुरु बृहस्पतिको घरमा सूर्यसँग भेट गर्दैछन्। साथमा चाहिँ यो ग्रहणको साथसाथै केही राशिलाई अत्यन्त कष्ट, भय, रोग, बिमारहरूको योगहरू र धनहानिको योगहरू बनाएका छन् भने यो ग्रहणमा के के गर्ने राशि अनुसार र यो ग्रहणमा के गर्नु हुँदैन, के गर्नुपर्छ, कुन राशिलाई अत्याधिक कष्ट छ, बाधा छ, त्यसको बारेमा पनि मैले जस्ताका जस्तै भिडियो त धेरै राखेको छु, मैले हजुरहरूले हेर्नु भएको छ। र समग्रमा जति पनि हुनुहुन्छ यो भिडियोलाई अब अझै पनि सेयर, लाइक, कमेन्ट गर्नुहोला। र मैले यो ग्रहणमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन र कुन राशिले के गर्ने, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। 2081 साल चैत्र महिनाको 16 गते लाग्न गइरहेको 5000 वर्षकै यताकै दुर्लभ महा यो भयङ्कर विनाशकारी कालो दिनको यो ग्रहण तपाईँको 29 मार्च 2025 लाग्दैछ र शनि पनि मीन राशिमा गोचर गर्दैछन्। यो समय केही राशिलाई अत्यन्त कष्टभरी जीवन र अप्ठ्यारो परिस्थिति, हानिको योगहरू र अनेक प्रकारको नकारात्मक प्रभाव पर्दैछ, जसका कारणले गर्दाखेरि होसियार समाधान रहनुपर्छ। खास यो ग्रहण त्यति राम्रो मानिएको छैन। वैदेशिक ज्योतिषशास्त्र अनुसार धेरै व्यक्तिलाई भरम हुन सक्छ है। यो ग्रहण चाहिँ नेपालमा पनि छैन र भारतमा पनि लाग्ने छैन, तर लाग्न दिउँसोको 2 बजे र 22 मिनट 21 मिनटबाट लाग्नेछ। र यहाँ चाहिँ पञ्चाङ्ग निर्णयले चाहिँ तपाईँको लागि यो कुनै पनि पात्रोमा पनि छैन र कुनै पनि पञ्चाङ्ग निर्णयलाई चाहिँ प्रुफ पनि गरेको छैन। त्यस कारणले गर्दा नेपाल र भारतमा चाहिँ यो चाहिँ ग्रहण बार्नु पर्दैन र देखिँदैन भनेर बताइएको छ। जस्तै अन्य अन्य देशहरूमा देखिनेछ। मैले त्यसको बारेमा भिडियो बनाएको छु, हजुरहरूलाई क्लियर गरेको छु। यो नेपालमा छैन भनेर तपाईँ ढुक्क हुँदा हुन्छ। र तर पनि यो ग्रहणले चाहिँ आफूले बार्नुपर्ने विधि विधानहरू राशिको बारेमा हेर्दाखेरि एउटा यो अशुभ योग हो, जसका कारणले पूजापाठ गर्न शुभ मानिँदैन, कुनै शुभ कार्यहरू गर्न शुभ मानिँदैन भनेर भनिएको छ। राशिलाई पनि धेरै व्यक्तिहरूलाई उतार चढाव आउँछ। यो ग्रहण 2081 साल चैत्र महिनाको 16 गते पर्सि लाग्दै गरेको छ र 5 राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय अनेक क्षेत्रमा अत्यन्त कठिन परिस्थितिको उत्पन्न गरेको छ। म पहिला राशिलाई नै भन्छु। मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई यो ग्रहण कालमा शनिको गोचरले र तपाईँको सूर्य ग्रहणको प्रभावले अनेक प्रकारको एक त साढे सतीको दशा पनि मेष राशिलाई यही दिनबाट लाग्नेछ। किन भन्दाखेरि यो एउटा कठिन परिस्थिति हो। जीवनमा जागिर, पेसा, व्यापार, व्यवसाय, घर परिवार, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, व्यापार सम्पूर्ण दृष्टिकोणले कठिनाई र बाधाको सामना चाहिँ मेष राशिले गर्नुपर्ने हुन्छ। र यस दौरानमा तपाईँलाई कामको दबाब, ओनरसँगको समस्याहरू, आफन्तप्रतिको मनमुटावको स्थितिहरू, स्वास्थ्यमा अत्यन्त ख्याल गर्नु पर्यो। कन्या राशि या मेष राशिका व्यक्तिले अरूबाट सल्लाह सुझाव पनि लिनु पर्यो। साथमा चाहिँ रिसलाई पनि नियन्त्रण गर्नु पर्यो। कुनै प्रकारको जल्दीबाजमा कोही आत्तिएर हतारिएर कुनै निर्णय लिनु भएन। स्वास्थ्यको ख्याल गर्नु पर्यो, लापरवाही गर्नु भएन। हरेक कुराहरू तपाईँले समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यति राम्रो छैन। वहीँ गएर मैले तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिलाई हेर्ने हो भने तपाईँको लागि यो शनिको गोचर त तपाईँको लागि त्यति राम्रो समय लिएर आएको छैन। शनिले चाहिँ त्यही प्रभाव पार्छ। तर मीन राशि जस्तो तपाईँको शनिको साढे दसैँको दशा, अढाईको दशा पनि छैन यसमा। फेरि भए पनि जे जस्तो भए पनि यसमा चाहिँ यहाँ गोचरमा चाहिँ के देखिन्छ भने तुला राशिका व्यक्तिलाई पनि यो अलिकति खराबी समय हो। पति पत्नी बिचमा मनमुटाव, प्रेम जीवनमा ब्रेकअप, गलतफहमी, शङ्का, भरम स्थिति, एकअर्काप्रतिको तितोपनहरू, खटासहरू, शङ्का, वादहरू, भयहरू र वित्तीय क्षेत्रको समस्याको सामना गर्नुपर्ने विभिन्न कारणहरू, आर्थिक पक्षमा बजेटहरू खलबलिन सकिने, आर्थिक कारोबार लिँदाखेरि जोगिनुपर्ने भन्ने कुराहरू छ। वहीँ गएर कर्कट राशिलाई यो दिनबाट तपाईँको साढे सतीको अढाईको दशा सकिँदैछ। फेरि पनि ग्रहणको प्रभाव चाहिँ तपाईँको कन्या राशिमा अब कर्कट राशिका व्यक्तिहरूलाई यो गोचर चाहिँ तपाईँलाई केही प्रभाव पर्न सक्छ र यो गोचरले चाहिँ केही खराब स्थितिहरू पनि पार्न सक्छ। स्वास्थ्य, व्यापार, व्यवसाय नोक्सानका योगहरू, हानिका योगहरू निर्माण गरेको छ, जसका कारणले गर्दा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, ड्राइभिङसँग सम्बन्धित यात्रा गर्दाखेरि पनि हजुरहरूले जोगिनु पर्यो, ध्यान दिनु पर्यो। त्यति राम्रो समय हजुरको जीवनमा चाहिँ देखिँदैन र यसमा अलिकति अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउँछन्। यसले चाहिँ त्यति राम्रो छैन। वहीँ गएर मैले धनु राशि लिँदैछु। धनु राशिका व्यक्तिलाई पनि नकारात्मक प्रभावहरू, तपाईँको पारिवारिक जीवनमा परेशानीहरू, बाधाहरू, अवरोधहरू, एक त यही दिनबाट अढाइएको दशा लाग्दैछ। आर्थिक समस्याहरू उत्पन्न हुन सक्छन्, तपाईँको लागि सम्हालिएर अगाडि बढ्नु पर्यो। यो दिनमा आर्थिक मामिलामा तपाईँको समस्या पर्न सक्छ, इन्भेस्टका क्षेत्रमा समस्या पर्न सक्छ, लगानी गर्दाखेरि वाद विवादहरू आउन सक्छन्, शत्रुहरू बढी वृद्धि हुनेछन्, तपाईँको लुट्ने बढी हुनेछन्। वृश्चिक राशिलाई पनि यो दिनको ग्रहण भनेको तपाईँको यो दिनमा अढैयाको दशाबाट त मुक्ति हुँदै हुनुहुन्छ, तर ग्रहणले चाहिँ मानसिक तनावहरू, स्थितिहरू उत्पन्न गराउने, हानि गराउने, तपाईँको जीवनमा परिवारमा बर्बाद गर्ने, परिवारमा एकदम बाधाहरू आइदिने, अडचनहरू आइदिने, यस बादीमा पारिवारिक साथसाथमा बहसहरू हुने, उत्पन्न हुने, यस दौरानमा अनावश्यक वाद विवादहरू, अप्ठ्याराभन्दा अप्ठ्यारा परिस्थितिको तपाईँले निरन्तर सामना गरिराख्नुपर्ने स्थितिहरू ग्रहले देखाएको छ। त्यस कारणले राम्रो छैन। र वहीँ मीन राशिमा यो ग्रहण लाग्दैछ। मीन राशिमा शनि पनि तपाईँको दोस्रो चरण तपाईँको यहीँ तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो भएको कारणले अलिकति कष्टको समय, अलिकति बाधाको अवरोधहरूको समय देखाएको छ। अब यसै गरी यही 2081 साल चैत्र महिनाको तपाईँको 16 गते मार्च 29 तारिकको लाग्ने ग्रहण हो। यो ग्रहण चाहिँ तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि यो त्यति राम्रो शुभ र छैन, विनाशकारी ग्रहण भनेर भनिएको छ। धेरैका लागि यो कसैको लागि त नयाँ जीवनको सुरुवात हुँदैछ, कसैका लागि चाहिँ यसले एकदमै कष्ट लिएर आउँदैछ। यो 29 मार्चको ग्रहण लाग्ने भएका कारणले यो आकाशीय घटना यो स्पष्ट रूपमा चाहिँ त्यति राम्रो छैन। यो अनेक प्रकारको अनिष्टकारको योगहरू छ। भोलि गएर यो ग्रहणले चाहिँ तपाईँको लागि धैर्य गर्न सिक्नुपर्छ भन्ने कुराहरू बढी देखाएको छ। किन भन्दाखेरि यो ग्रहणमा चाहिँ उतार चढावहरू, हतारमा निर्णय लिनु भएन। त्यस कारणले गर्दाखेरि आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ भनेर देखिएको छ। र यो बेलामा खानपिन, यात्रा विदेशमा हुनेहरूले नेपालमा, अब त नेपालमा त छैन भनेर पञ्चाङ्गले त्यो निर्णय नै गरेको छ। त्यसका कारणले गर्दाखेरि मैले यहाँ हेर्दाखेरि मेष, तुला, अब कर्कट, वृश्चिक, धनु, मीन यी राशिहरू निकै प्रभावित भएका छन्। जसका कारणले गर्दाखेरि अब केही उपायहरू छन्, त्यो उपायहरू अपनाउनुहोस् जसका कारणले गर्दा राम्रो हुन्छ भन्ने कुराहरू पनि देखाएको छ। मेष राशिका व्यक्तिहरूले हनुमानजीको आराधना गर्ने, वृष राशिले शिवको आराधना गर्ने, मिथुन राशिले गणेशको आराधना गर्ने, अनि कर्कट राशिले भगवान शिवको आराधना गर्ने, अनि सिंह राशिका व्यक्तिले भगवान श्री सूर्यनारायणको ध्यान गर्ने, आराधना गर्ने, भगवान विष्णुको आराधना गर्ने, कन्या राशिले विशेष गरेर गणेश र विष्णु भगवानको आराधना गर्ने, तुला राशिका व्यक्तिले महालक्ष्मी र एवं तपाईँको शिवको ध्यान गर्ने, यसै गरी तपाईँको वृश्चिक राशिले हनुमान र तपाईँको लागि ध्यान गर्ने आदि, यसै गरी धनु राशिले विष्णुको आराधना गर्ने, मकर राशिका व्यक्तिले हनुमानजी र शिवको ध्यान गर्ने, कुम्भ राशिले पनि हनुमानजी र शिवको ध्यान गर्ने, मीन राशिले भगवान विष्णु र माता दुर्गा भवानीको ध्यान गर्ने। यस्ता बेलामा तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर यी ग्रहहरूको बारेमा बताइएको छ। त्यति राम्रो समय कसैलाई पनि छैन। र यो ग्रहणकाल भनेको तपाईँको लागि 2082 साल नलाग्दै यही चैत्र 16 गतेको दिनमा औँसीको दिनमा यो ग्रहण लागेको छ, जसका कारणले तपाईँले यो ग्रहणमा खानु हुँदैन, सुत्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, रिसाउनु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन, दारी काट्नु हुँदैन, नङ काट्नु हुँदैन, बोट बिरुवाहरू काट्नु हुँदैन भन्ने कुराहरू देखाएको छ। यो ग्रहणकालमा चाहिँ तपाईँको लागि सम्पूर्ण सुत्न, खानपिनका कुरा देखाउन लिएर हरेक चिजहरूलाई यसले चाहिँ तपाईँको लागि वर्जित गरिएको छ। अब शास्त्र अनुसार पनि किनभने यो ग्रहणको कालमा चाहिँ जति खाएमा ती पुण्य फलको नष्ट हुँदै जान्छ, भूत प्रेतको बढ्दै जान्छ, मान्छे रोगी हुन्छ, बिरामी हुन्छ, अनेक प्रकारका रोगको सामना गर्नुपर्ने हुन्छ, पीडादायक जीवन रहन्छ। त्यसका कारणले ग्रहण कालमा चाहिँ जो जति निषेध गरेका छन् ती कर्महरू गर्नाले व्यक्तिको मन नकारात्मक हुन्छ र मान्छेलाई अनेक प्रकारका कष्टहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू बढ्न सक्छन् भनेर बताइएको छ। र यो ग्रहण कालमा चाहिँ मान्छेले जतिसुकै हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा यो ग्रहणमा हामीले खान, सुत्न र कुनै पनि त्यस्ता शुभ कर्महरू, शुभ कार्यहरू गर्न नहुने भएका कारणले ती चिजहरू त्याग गर्नुपर्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। र यो ग्रहण कालमा एउटा कुरा तपाईँको रातो किताब अनुसार पनि बताइएको छ। ग्रहणकालमा सूर्यग्रहण के हो भनेको त सबैलाई थाहा नै छ। ग्रहणकालमा चाहिँ जब राहु र केतुहरू चन्द्रमा एकै ठाउँमा रहन्छन् त्यो बेलामा औँसी तिथिको अब तपाईँको ग्रहणको योग चाहिँ बढ्यो। अब यो बेला चाहिँ तपाईँको सूर्यग्रहणका कारणले गर्दा जीवनमा कहिल्यै पनि स्थिर मान्छे हुन सक्दैन। ग्रहण जस्तो पितृदोषहरू बन्छ कुण्डलीमा। यो बेलामा चाहिँ तपाईँको मान्छेलाई हड्डी कमजोर, आत्मविश्वास कमजोरी, बुबाबाट आमाबाट तपाईँको कुण्डलीमा त्यस्ता कुनै समस्या छैन। अब ग्रहणको समयमा चाहिँ भोलि तपाईँले गुण जुन छ सक्कर दान गर्ने, तामा दान गर्ने, श्रीमान श्रीमती दुवैले गुण नखाने, चिनी नखाने, गुलियो नखाने, आफ्नो टाउकोमा 6वटा नरिवल घुमाएर तपाईँले पानीमा बगाइदिने, सितैमा कसैसित केही चिज नलिने, दृष्टिविहीन व्यक्तिहरूलाई सहयोग गर्ने, आमाको आशीर्वाद लिने, चामल दान गर्ने, दुध दान गरिदिने, अनि जौलाई चाहिँ दुधमा भिजाएर गौमूत्रले धुनेर त्यसलाई बग्दै गरेको पानीमा बगाइदिने, हनुमान चालिसाको पाठ गर्ने, मासु मदिरा लसुन प्याजहरू नखाने र मन्दिरमा तपाईँको मन्दिरमा मूर्तिहरू नछुने ग्रहणको कालमा, र त्यसपछि यो सबै ग्रहण समाप्त भइसकेपछि दान पुण्यहरू गर्ने। यदि तपाईँको छिमेकी घर परिवारमा पिपलको रुख त नजिकै छ भने पिपलको रुखमा गएर जलहरू चढाइदिने र यदि सूर्य केतु सँगसँगै छन् भने तपाईँको लागि आफूले बग्दै गरेको पानीमा तिल कागतीहरू घुमाएर तपाईँले बगाइदिने, यी कार्यहरू गर्नुभयो भने र हनुमान चालिसा, विष्णु सहस्र नाम, शिव आशीर्वाद र तपाईँको आदित्य हृदयको पाठहरू गर्ने, यी कार्यहरू गर्नुभयो भने जीवनमा बेसरी राम्रो भएर जान्छ। भोलिको दिनमा यी राशि अनुसार सबैले यो विधिहरू गर्नुहोला भनेर प्रत्यक्ष रूपमा देखिएको छ। यो ग्रहण विनाशकारी ग्रहण हो, कलियुगको एकदमै नराम्रो ग्रहण देखिएको छ। अब मेष राशिका व्यक्तिले ग्रहणपछि रातो लुगा दान गर्नु, वृष राशिले चामल चिनी दुध दान गर्नु, मिथुन राशिका व्यक्तिले सूर्यग्रहणपछि सिङ्गो हरियो चनाहरू दान गर्ने, कर्कट राशिले सेतो लुगा दान गर्ने, सिंह राशिले गुण बदाम दान गर्ने, कन्या राशिका व्यक्तिले फलफुलहरू दान गर्ने, यसै गरी तुला राशिका व्यक्तिले खिर बनाएर मानिसहरूलाई खुवाउने, धनु राशिका व्यक्तिहरूले केसरमा दुध मिसाएर तपाईँको दान गर्ने, अनि मकर राशिका व्यक्तिले कालो तिलहरू मन्दिरमा लगेर दान गर्ने, कुम्भ राशिका व्यक्तिले लुगा चप्पल दान गर्ने र मीन राशिका व्यक्तिले बेसनका लड्डुहरू आदि दान गर्यो भने जीवनमा अत्यन्त शुभ फलको प्राप्ति र भाग्य उदय हुन्छ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोहरू हजुरको माझमा फेरि लिएर आउने, छिट्टै लिएर आउँछु म, किन भन्दाखेरि यो ग्रहणको कालमा ज्योतिष शास्त्र अनुसार के के गर्नु हुँदैन भनेर पनि हामीलाई बताइएको छ। यही दिनमा तपाईँको एक दिन अगाडि नै सूर्य राहु केतु अब सबै ग्रहहरू एकै ठाउँमा जम्मा हुँदैछन्, जसका कारणले हामीले गर्न नहुने कार्यहरू, शारीरिक सम्बन्ध, खानपिनको कुराहरू, रिसाउने, झड्कने, कुनै नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने आदि विशेष बताइएको छ शास्त्र अनुसार। त्यसका कारणले गर्दाखेरि हजुरले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।